आमा भएर बोकी हेर सन्तानका पीरहरू, आमा भएर बाँडी हेर सन्तानका खुसीहरू। आमाको लागि सम्झने विशेष दिन आमाको मुख हेर्ने दिन हरेक वर्ष विशेष रूपमा मनाउने गरिन्छ। 9 महिना प्रसव पीडा सहेर जन्माएका सन्तानका खुसीका लागि आमाहरू मुस्कुराउँदै बाँचिरहेका हुन्छन् छोराछोरीको मुहार हेर्दै। नेपाली रजतपटमा सदैव अब्बल नायिका रेखा थापा आमाको मुख हेर्ने दिन बालापनको यादमा हराउँदै भन्छिन्, बचपनमा बुबाको पैसा चोरेर आमालाई उपहार किनिदिन्थे। पछिल्लो समय आमालाई नायिका रेखा थापाले सुन नै उपहार दिने गरेको भन्दै यसपटक पनि गोल्डको सेट उपहार दिने बताइन्।
पैसा हुँदैन थियो स्कुल लाइफमा, त्यतिखेर चाहिँ बुवाको पैसा चोरेर मम्मीलाई गिफ्ट किनेको याद छ सानोमा। मेरो मम्मीलाई म प्रायः गोल्डहरू नै दिने गर्छु। यसपालि चाहिँ सेट, गोल्डको सेट दिँदैछु। 2 वर्ष अगाडि मैले डायमन्ड सेट दिएको थिएँ। म त यस्तै मम्मीहरूलाई मनपर्ने सुन, मोती, हिराहरू त हो नि, यस्तै हो।
नायिका निशा अधिकारीले आमा बाबुलाई भगवान मान्दै हरेक दिन माया गर्नुपर्ने धारणा राखिन्। नायिका निशाले भने यसपटक आमालाई सुन नै उपहार दिएको बताइन्।
मेरो लागि त आमा भनेको भगवान हो होइन, त्यसैले एभ्री डे नै सकेसम्म राम्रो छोरी बन्ने प्रयास जारी नै रहनेछ र I think every day बेसिसमा त्यो गर्नु नै अहिले आएर ड्याडी मम्मीको लागि ठुलो उपहार त्यही नै हुन्छ जस्तो पनि लाग्छ। तर मेरो मम्मीलाई गिफ्ट पनि चाहिन्छ, सो त्यो कारणले गर्दाखेरि भव्य रूपमा मदर्स डे हामी घरमा जहिले पनि सेलिब्रेट गर्छौँ, फादर्स डे, मदर्स डे त्यही अनुरूप गर्नेछु।
यसपटक चाहिँ के छ गिफ्ट?
गोल्ड दिनु पर्ला। के हो कि मम्मीहरूलाई जति गोल्ड भए पनि नपुग्ने है, सो गोल्ड देख्ने बित्तिकै त्यो चमक आउने फेसमा, so most probably something like that.
पानी झैँ सङ्लो, आकाश झैँ अग्लो, ऐना झैँ सफा मन मेरी आमाको।
यता गायिकाहरूले आमा विशेष गीत पनि उपहार स्वरूप ल्याएका छन्। यसैबीच चल्तीकी गायिका इन्दिरा जोशीले आमाको मुख हेर्ने दिनकै लागि पंख देऊ साथ देऊ मलाई गगन चुम्छु म, आमाको माया सबको भरोसा बोलको गीत आफ्नै शब्दमा ल्याएकी छन्।
मात्र यो मदर्स डे स्पेसल भनेर चाहिँ मैले पंख देऊ मलाई उडिदिन्छु म, साथ देऊ मलाई गगन चुम्छु म, आमाको माया सबको भरोसा, पाए भने त सफल हुन्छु म भन्ने एउटा गीत छ। पंख देऊ मलाई उडिदिन्छु म, साथ देऊ सबै गगन चुम्छु म, आमाको माया सबको भरोसा, पाए भने त सफल हुन्छु म।
गायिका इन्दिरा भन्छिन्, आमालाई गिफ्ट दिएर भावुक बनाइदिन्छौँ।
म त प्राय I always love to surprise my mom. म त यस्तो सरप्राइज गर्छु कि हामी रुवाई नै दिन्छौँ मम्मीलाई। धेरै धेरै प्र्याङ्क्सहरू गराएको छ हामीले। सो एकदमै धेरै माया गर्छु म। संसारमा सबैभन्दा बढी माया गर्ने चाहिँ मेरो आमालाई हो मैले चाहिँ। I guess हामी सबैजना गर्छौँ।
नायिका प्रियंका कार्कीले आमाहरू खुसी हुने दिन आफू सारा काम छोडेर समय मिलाउने बताउँछिन्।
अहिले my mother is so proud of me. अहिले जति पनि हामी काम गरिरहेछौँ यो यति खुसी हुनुहुन्छ, जहाँ गयो भने पनि 10 जनाले भेला पारेर मेरो छोरी हो नि चिन्छौ भन्ने खालको देख्छु। So I think my mother really deserves to be celebrated र यो दिनको पर्खाइमा चाहिँ एभ्री इयर हुन्छु because that day चाहिँ टोटली फर my mother हो मेरो लागि चाहिँ। यहीँ हुनुहुन्छ हजुर। यसपालि मैले धेरै गिफ्टहरू किनिदिएको छु, किन उहाँलाई चाहिँ मम्मीले मलाई इयर राउन्डभरि घरि कहाँ के देख्यो यो मन पऱ्यो त्यो मन पऱ्यो भनिरहनु भएको हुन्छ, तर आफ्नो स्केड्युल बिजी भएर कतिचोटि किन्न भ्याइरहेको हुँदैन होइन। सो सबै याद गरेर चाहिँ समग्रमा एकैचोटि ममलाई ह्याप्पी हुने हिसाबले चाहिँ गिफ्टहरू, मिठाईहरू, खानेकुराहरू उहाँलाई के के चाहिरहेको छ त्यो चाहिँ लिएर गइदिने गर्छु।
आमालाई आफूले सधैँ उपहार दिने गरेको बताउँदै नायिका कार्की भन्छिन्, आमाले चाहेको सबै किनिदिन्छु।
उहाँको लागि भनेर छुट्टै एउटा दिन राख्दाखेरि चाहिँ मेन सबभन्दा खुसी हुने चाहिँ आमाहरू नै हो कि यो दिन, किन मेरो लागि दिन हो भन्ने हुन्छ नि त। र हामी पनि जति बिजी भए पनि आफ्नो स्केड्युलबाट अलिकति टाइम निकालेर चाहिँ म ममलाई भेट्न जान्छु क्या एभ्री इयर। उहाँले गिफ्ट एक्सपेक्ट गर्नुहुन्छ र गर्नु पनि किन नहोस्, यत्रो छोरी काम गरिरहेछ, इन्डिपेन्डेन्स छ, मलाई गिफ्ट ल्याइहाल्छ नि भन्ने उहाँको सोच हुन्छ, which is 100% right. तर त्यो गिफ्ट चाहिँ हामी देखाउनुको लागि मात्रै भन्दाखेरि पनि to celebrate our mother in every way possible.
यता नायिका सुषमा कार्की पनि आमालाई मनपर्ने उपहार दिएर विशेष दिन मनाउने बताउँछिन्।
एकदम इम्पोर्टेन्ट डे हो त्यो होइन। अब बिहान उठेर अब ह्याप्पी मदर्स डे भन्ने मामुलै उसलाई के के मनपर्छ त्यही त्यही दिने। सो मलाई चाहिँ इम्पोर्टेन्ट लाग्छ, म जहिले पनि विस गर्ने हुन्छु।
एक मुठी माटो आमा भन्दै रुन पाऊँ।
आमा बिनाको जन्म र जन्म बिनाको संसार कल्पना गर्न सकिँदैन। त्यसैले आमा जननी हो। आमा जीवनका लागि सुरुवात हो। कुनै एक दिन विशेष मात्रै नभएर आमा प्रत्येक दिन क्षण र पल पलमा सास फेरिरहँदा पनि महत्त्वपूर्ण, प्रिय, पूजनीय र श्रद्धा लायक एवं सम्मानित छिन्। त्यसैले सन्तान भएर जन्मिसकेपछि आमालाई प्रत्येक पल खुसी दिने प्रयत्न गर्नु नै आमाप्रतिको सच्चा कर्तव्य र जिम्मेवारी हो। पछिल्लो समय सामाजिक सञ्जालमा देखावटी रूपमा नै प्रतिस्पर्धामा माया देखाउने तर वास्तविक जीवनमा आमा बाबुलाई वृद्धाश्रम पुर्याउने संस्कृतिको अन्त्य हुनुपर्छ। क्यामेरा पर्सन गगन अर्यालका साथ एबीसी रिपोर्टर शारदा थापा, काठमाडौँ।